सङ्गठन छैन, त्यसले गर्दाखेरि जस्तै मिठो सपना सजाए पनि सडकमा आएर उसले बोल्नै सक्दैन। त्यसले गर्दाखेरि राजनैतिक सफलताको त्यो शिखरमा पुग्नुको निम्ति सबभन्दा पहिलो हामीलाई जरुरत पर्छ सङ्गठन बलियो हुनुपर्छ। राजेश गुरुङज्यूलाई सुझाव, साथै अहिलेसम्म जुन चाहिँ दार्जिलिङ सहर समिति एक वर्ष भयो विनय तामाङज्यू चेयरम्यान भएर बस्नु भएको र सङ्गठन उहाँहरूलाई त्यो दायित्व पनि हामीले दिएको र अहिलेसम्म कहाँ कहाँ के के अडचनहरू आयो, कहाँ कहाँ असुविधाहरू भयो, त्यो माथि पनि अलिकति खुलस्त रूपमा राखिदिने।
टाउन कमिटी युवा मोर्चा हाम्रा महासचिवले भन्दै थियो 105 दिनको आन्दोलनमा बृहत मात्रामा दार्जिलिङ सहरभित्र खटेको थियो र खटाएको छन् भन्ने पनि थियो। तर यहाँनिर सबै युवा मोर्चा बाहेक, टाउन कमिटी युवा मोर्चा बाहेक सबै विघटन भएर गयो। तर टाउन कमिटी युवा मोर्चा चाहिँ जस्तोको त्यस्तै जहाँ छ त्यही नै बसेको थियो। त्यस समय हाम्रा भाइ तिलकले नै सम्हालेर बसेको थियो। एक वर्ष भयो भन्दै थियो।
सम्पूर्ण हाम्रा युवा कार्यकर्ताहरू सबैसँगलाई हार्दिक र न्यानो सुस्वागत जनाउन चाहन्छु। अनि मञ्चमा उपस्थित गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य एवं कोर कमिटी सदस्य साथै युवा मोर्चाका प्रभारी अति आदरणीय दाइ श्री आलोक थुलुङज्यू।
जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशनमा दार्जिलिङ सहर समितिलाई युवा मोर्चाको दार्जिलिङ सहर समिति 22वटा वार्ड पर्न जान्छ सहर समितिभित्र। त्यो समितिहरूलाई लिएर आज हामीले 22वटा वार्डलाई बोलाएर एउटा आजको सभा साङ्गठनिक पक्षलाई दरिलो पार्नुको निम्ति, सुदृढीकरण गर्नुको निम्ति आजको सभा बोलाइएको थियो र आजको सभामा व्यापक युवाहरूको 22वटा वार्डबाट सहभागिता रहेको छ। र विशेष गरेर आजको सभामा हामीले केन्द्रीय कोर कमिटी सदस्य श्री दिनेश गुरुङज्यू, दार्जिलिङ महकुमा समितिका अध्यक्ष एवं युवा मोर्चा केन्द्रीय समितिको प्रभारी श्री आलोक कान्तमणि थुलुङज्यू, त्यसरी नै दार्जिलिङ नगरपालिकाका अध्यक्ष श्रीमती रेखा तामाङज्यू, उहाँहरूको उपस्थितिमा सम्पन्न भयो। र आजको हामीले विशेष गरेर आज विभिन्न कमिटीहरूलाई रिसफल गरेर त्यो समितिहरूमा नयाँ अनुहारहरू जसले एउटा कार्य गर्ने दक्षता छ उहाँहरूलाई हामीले आजको सभामा उहाँहरूको प्रस्ताव पारित गरेर हामीले उहाँहरूलाई आज एउटा जिम्मेवारी दिएका छौँ। र जिम्मेवारीको साथमा हामी उहाँहरूलाई एक महिनाभित्रमा उहाँहरूले दार्जिलिङको 22वटा वार्डमा वार्ड वार्ड गएर फेरि कमिटीहरूलाई रिसफल गर्दा नयाँ कमिटीहरू फर्मेसन गर्नेछ। अनि जब 22वटा वार्ड कमिटीको मिटिङहरू उहाँहरूले कम्प्लिट गरिसके पश्चात, उहाँहरूको कार्यक्रम सके पश्चात फेरि हामी केन्द्रीय समिति उहाँहरूमाथि रिपोर्टिङ लिएर 22वटा वार्डलाई लिएर एउटा साङ्गठनिक कन्भेन्सन गर्ने हामीले सोच राखेका छौँ।
तपाईँहरूको आगामी लोकसभा चुनाव सम्बन्धी केही रणनीति छ युवा मोर्चाबाट?
हेर्नुहोस् है, अब हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चा भनेपछि हामी पार्टीको भातृ सङ्गठन हो। पार्टीले लोकसभा चुनावको निम्ति कसलाई क्यान्डिडेट बनाएर पठाउँछ अथवा कसलाई इलेक्सन जानुको निम्ति पार्टीले टिकट दिन्छ अथवा हाम्रो कस्तो प्रकारको रणनीति हुन्छ लोकसभा इलेक्सनको लागि, त्यो पार्टीभित्रको हायर कमिटी, कोर कमिटीले निर्देशन गरेर मार्गनिर्देशन गर्नेछ। अनि पार्टीले जुन चाहिँ मार्गनिर्देशन गरेर पार्टीले जुन चाहिँ हामीलाई लाइन दिन्छ, पार्टीको निर्णयलाई नै गोर्खा जनमुक्ति युवा मोर्चाले अन्तिम निर्णय मानेर त्यसलाई सर्वोपरि मानेर त्यही मार्गमा युवा मोर्चा जान्छ। पार्टीसँग कुनै दुई मत गर्दैन, पार्टीको निर्देशलाई नै सर्वोपरि मानेर हामी आगामी दिनमा अगाडि बढ्छौँ। बीजेपी पार्टीलाई टिकट दिएर विमल गुरुङले अब ज्यूले बीजेपी पार्टीलाई टिकट दिएर उहाँले सघाउ भन्ने एउटा उहाँको आह्वान भन्नुभयो है। हेर्नुहोस्, बीजेपी पार्टी चाहिँ अब दार्जिलिङको राजनीतिमा बीजेपी पार्टी र विमल गुरुङज्यूको जुन चाहिँ नेतृत्व दिनु पार्टी छ त्यो चाहिँ दाँत नभएर गिजा मात्रै भएको मान्छेको जस्तो अवस्था अहिलेको अवस्था वर्तमान अवस्थामा छ बीजेपी पार्टी। अनि विमल गुरुङज्यूको पनि आफ्नो नेतृत्व पनि आफ्नो पार्टी उहाँको जो छ दाँत नभएर गिजा मात्रै भएको जस्तो अवस्थामा अहिले छ दार्जिलिङको राजनीतिमा। अनि अहिले वर्तमानमा दार्जिलिङको राजनीतिमा बहुमतसँग जनता व्यापक रूपमा सहभागिता श्री विनय तामाङज्यूसँग जोडिएका छन्। हेर्नुहोस्, बीजेपी पार्टीलाई दार्जिलिङको जनताले भोट अब लाउँदैन नि, कसरी लाउँछ हेर्नुहोस् न। अब हामीले गोर्खाल्यान्डको आन्दोलन गऱ्यौँ तर दिने मान्छे नै कप्टी निस्क्यो, बीजेपीको कप्टीपन हामीले देख्यौँ।
योपालि त उनीहरू बहुमतमा थियो त। पहिला जसवन्त सिंहज्यू इलेक्सनमा उठ्दाखेरि हामी सत्तामा आयौँ न, हामी अल्पमत छौँ, हाम्रोमा मतै छैन भनेर उहाँहरूले भन्नुभयो। तर अहिलेको वर्तमान परिस्थितिमा हेर्दाखेरि बीजेपी बहुमतमा छ नि। अनि जब 105 दिनको बन्द भएर दार्जिलिङमा आन्दोलन भयो, बीजेपी पार्टीले ओह्रो पर सारेन। अनि दार्जिलिङको सब तमाम जनतालाई भडखाडामा हाल्ने काम चाहिँ कसले गर्यो भन्दाखेरि चाहिँ बीजेपी पार्टीले गर्यो नि। किनभने बीजेपी पार्टीले दार्जिलिङको जनतालाई ठग्नुसम्म ठग्यो, गोर्खाल्यान्डको नाम गरेर, 11वटा जात गोष्ठीको नाम गरेर, घरि त सेन्ट्रल युनिभर्सिटीको नाम गरेर ठग्नुसम्म ठग्यो। अब बीजेपी पार्टीको कुरो दार्जिलिङको जनताले पत्याउँदैन। अब बीजेपी पार्टी र विमल गुरुङज्यू बोलेको भनेको बोल्यो भने पनि, बीजेपीको पक्षमा बोल्यो भने पनि केटाकेटीले पनि अब पत्याउँदैन। र त्यसले गर्दाखेरि जो विनय तामाङज्यूले निर्देश गर्छ त्यो नै सर्वैसर्व हुन्छ अब दार्जिलिङ पहाडको राजनीतिमा। एउटा कुरो हामीले बुझ्नुपर्छ राजनीति गर्ने मान्छेले, बीजेपी पार्टीले बङ्गाललाई सुपरसिड गरेर केही पनि दिनु सक्दैन। स्टेटको आफ्नै क्षमता छ, स्टेटको आफ्नै एसेम्ब्ली छ, स्टेटको आफ्नै क्याबिनेट छ, स्टेटको आफ्नै पावर एन्ड फङ्सन छ। कुनै पनि व्यवस्था यदि दार्जिलिङमा दिन्छ, सपोज तपाईँले भन्नुभयो सपोज दिन्छ भने विदाउट स्टेटको कन्सर्न दिनु सक्दैन। अनि यदि बीजेपीले दिन्छ भनेदेखि जो जनमत र बहुमत छ उसँग नै वार्ता गर्नु पर्यो। किनभने अहिले दार्जिलिङको वर्तमान राजनीतिमा बहुमत भएको र सत्ता भएको पार्टी चाहिँ विनय तामाङज्यूको नेतृत्वधीन पार्टी नै आज सत्तामा छ। र भोलि त्रिपक्षीय वार्ता हुन्छ, भोलिको दिनमा भन्छ भने पनि दार्जिलिङको फ्युचरलाई लिएर यहाँको जनआकाङ्क्षाको कुरा हुन्छ भने पनि त्यसको कुरा चाहिँ विनय तामाङज्यूसँगै हुनुपर्छ भन्ने हामी आह्वान गर्छौँ, अपिल गर्छौँ। किनभने स्टेटको कन्सर्न बिना केही पनि गर्न सक्दैन कसैले पनि, किनभने स्टेटलाई नसोधी त्यो हुनै सक्दैन। र त्यसले गर्दाखेरि बीजेपी पार्टीले माथिबाट अलग्गै थपक्कै दिन्छु भन्नु त्यो चाहिँ दिउँसो देखेको सपना जस्तो हो, त्यो चाहिँ पागलपन सिवाय अरू केही पनि होइन। बीजेपी पार्टीले माथिबाट दिन्छ, सेन्ट्रल गभर्मेन्टले दिन्छ, स्टेटसँग कन्सल्ट नगरी स्टेटको कन्सर्न बिना भनेको चाहिँ त्यो दिउँसो देखेको सपना जस्तो हो, त्यो चाहिँ पागलपन सिवाय अरू केही पनि होइन, केही गर्नु सक्दैन। सक्ने भएदेखि 105 दिनको बन्दमा तपाईँहरूले त्यसको उदाहरण देख्यो त। र अहिले बीजेपीको कुरा चाहिँ अब केटाकेटीले पनि पत्याउँदैन, त्यो अवस्थामा छ अहिले चाहिँ।